भनेदेखि इँटाहरू चाहिँ ओसार।
दुनियाँ भित्ती केटाहरू आउजाउ गर्ने, झगडा गर्ने, काटमार गर्ने, आँखाकै अगाडि मान्छे काट्ने गर्छन्।
ओहो है,
अनि यहाँ ज्यान जोगाउनको लागि गाह्रो हुन्छ हामीलाई। यहाँ
भनेपछि यहाँ चौकी बन्नु आवश्यक छ
आवश्यक त पुरै छ। यहाँ
बन्नुपर्छ, यहाँ नबन्यो भने त केटाहरूले मार्छन्।
है।
यहाँ पहिला नि सिसाहरू कति फुटाए, कतिचोटि फेरेको थियो।
हो हो हो,
अनि हाम्रो चाहिँ बन्नुपर्छ भन्ने मात्र माग। विरोधी चाहिँ हामी कसैको विरोधी हुँदैनौँ। अब मेयर साहबले पनि राम्रै गरिदिनु भयो, ड्रेन बनाइदिनु भयो, तर यो पनि बन्नै पर्छ भन्ने हाम्रो भनाइ।
छैन छैन है। अहो अहो, आवश्यक छैन।
यहाँ त बन्नुपर्छ यो त।
भनेपछि मेयरहरूको सम्पाङ राईज्यूको चाहिँ यो ठाउँमा निर्माण हुँदाखेरि अर्को ठाउँमा बनाऊ भन्ने उहाँको। यहीँको केटाहरू हो खाने चाहिँ हल्ला गर्ने, बाहिरका आउँछन्।
यहाँका त होइनन्, बाहिरकै आएर पनि यहाँ हल्ला गर्ने, खाएर झगडा गर्ने, जल्ला।
ए ओहो, सुरु हुन गइरहेको छ भनेदेखि इँटाहरू चाहिँ ओसार पोसारको काम चलि नै रहेको छ। हामीले
खासै अहिले आजभोलि बहुभाषिकमा काम हिजो भएको भनेको चाहिँ यहाँ जुन यो हाम्रो पछाडिपट्टि लडेको वाललाई चाहिँ उहाँहरूले बनाएर जानुभएको छ। अब केही दिनपछि अब फेरि यहाँ रेलिङ लागिहाल्छ, बन्द भइहाल्छ।
ए रेलिङ, ओहो, चाहिँ यो एसी छवटा एसी राखेको, छवटा एसीले पनि काम नगरेको हुनाले फेरि अरू एसी थप गरिने जानकारी दिनुभएको छ।
अरू त खासै केही पनि भएको छैन।
यो काम गरेर चाहिँ गइसक्नु भएको भन्ने अघि भाइले जानकारी दिनुभयो। यो दुईटा पिलर राखिसकेको छ भनेदेखि अब यो त माथि आइसक्यो। दर्शक आज मिति 2082 साल 3 महिना, आज चाहिँ 8 गतेको दिन चाहिँ म टक्क बहुभाषिक पाठशाला भवन आइसकेको छु। आजको दिनमा काम के के हुँदैछ त म तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु। विशेष गरी चाहिँ काम भन्दा नि फेरि कस्तो काम के काम भन्ने हजुरहरूलाई लाग्छ होला। विशेष गरी चाहिँ यहाँ चाहिँ चौकी, प्रहरी चौकी निर्माण हुँदैछ। बहुभाषिक पाठशाला भवनको बिचमा निर्माण हुँदै गरेको यो चौकी स्थगित रहेको थियो भने अहिले चाहिँ प्रदेश सरकारबाट फेरि बजेट छुटेको हुनाले गर्दाखेरि निर्माण सुरु भएको छ, हामी देख्न सक्छौँ। अनि यता चाहिँ हाम्रो नगर प्रहरी भाइ चाहिँ ड्युटीमा खटिरहनु भएको छ, कुखुराहरूभित्र पसेर खेदाउनु हुँदैछ। भनेपछिदेखि अहिले पानी परेपछिको के कस्तो रहेछ त बहुभाषिक पाठशाला भवनको पछिल्लो अवस्था म तपाईँहरूलाई जानकारी दिने नै छु भनेदेखि अब हामी चाहिँ फर्स्टमा चाहिँ विशेष गरी चाहिँ यो चौकी निर्माण हुँदैछ, चौकीको विषयमै तपाईँहरूलाई जानकारी हामी दिनेछौँ। र यहाँ पिपलको बोट यो बाटोको बिचमा छ, पछि त अब यसलाई हटाउनै पर्ने हुन्छ। र धमाधमी चाहिँ काम चाहिँ सुरु भएको रहेछ। र अस्ति मैले तपाईँहरूलाई जानकारी थोरै दिएको थिएँ भनेदेखि यहाँदेखिको माथिसम्म पनि थोरै समाउनु भएको रहेछ बाटो। यतिसम्म चाहिँ यो सस्ता चौकी र सस्ता चौकीको यता साइडमै यता चाहिँ प्रहरी चौकी यो निर्माण धमाधमी अब सुरु हुन गइरहेको छ। तपाईँहरूको गाउँमा अब होइन यहाँ प्रहरी चौकी पनि बन्द रहेछ, के कस्तो लागिरहेछ थोरै जानकारी पाउन, तपाईँहरूलाई कस्तो लागिरहेको छ?
हामीलाई त अब यहाँ प्रहरी चौकी बनिँदा धेरै खुसी लागेको छ। हाम्रो सुरक्षित हुन्छ, बालबालिकालाई सुरक्षित हुन्छ। यहाँ अब दुनियाँ भित्ती केटाहरू आउजाउ गर्ने, झगडा गर्ने, काटमार गर्ने, आँखाकै अगाडि मान्छे काट्ने गर्छन्।
है, ओहो है,
अनि यहाँ ज्यान जोगाउनको लागि गाह्रो हुन्छ हामीलाई। यहाँ
भनेपछि यहाँ चौकी बन्नु आवश्यक छ
आवश्यक त पुरै छ। यहाँ
र निर्माण पनि अब सुरु हुँदो रहेछ होइन
सुरु हुँदैछ, बन्नै पर्छ
यो त बन्नै पर्छ। अब मेयर साहबले
है।
यो।
नबनाउने नरोक्का गरिदिनु भन्नुभयो अरे। अनि बिहानतिर हामी बोलेको थियौँ, मिडियाहरू आएको थिए अरे।
ए ए आज तपाईँहरूको माग चाहिँ बन्नै पर्छ
हाम्रो चाहिँ यहाँ बन्नुपर्छ, यहाँ नबन्यो भने त केटाहरूले मार्छन्।
है।
यहाँ पहिला नि सिसाहरू कति फुटाए, कतिचोटि फेरेको थियो।
हो हो हो,
अनि हाम्रो चाहिँ बन्नुपर्छ भन्ने मात्र माग। विरोधी चाहिँ हामी कसैको विरोधी हुँदैनौँ। अब मेयर साहबले पनि राम्रै गरिदिनु भयो, ड्रेन बनाइदिनु भयो, तर यो पनि बन्नै पर्छ भन्ने हाम्रो भनाइ।
छैन छैन है। अहो अहो, आवश्यक छैन।
यहाँ त बन्नुपर्छ यो त।
भनेपछि मेयरहरूको सम्पाङ राईज्यूको चाहिँ यो ठाउँमा निर्माण हुँदाखेरि अर्को ठाउँमा बनाऊ भन्ने उहाँको चाहिँ।
भन्नुभयो अरे, त्यो त अब खासै थाहा भएन हाम्रो त। अब यहाँनिर चाहिँ बिहान चाहिँ सामान पनि नछिर्न दिनु भन्दा चाबी लगाइदिनु भएको थियो अरे, चाबी नखोलिदिनु भन्नुभयो अरे।
ए
अब मुखबाट सुनेको, मेयर साहबले भन्यो भनेन त्यो पनि थाहा छैन।
अहो हो हो, त्यो थाहा भएन होइन। आएर उहाँहरूले पनि अब जे भन्नुभयो त्यही आदेश मान्नुभएको होला होइन। भनेपछि जे आवश्यक छ यहाँ अब चौकी बन्नुपर्छ तपाईँहरूको चाहिँ माग होइन एकदमै।
त्यही हो हाम्रो माग, अरू त के भन्नु र, अरू मेयर साहबले पनि ठिकै गर्नुभएको छ। यो पुलिस चौकी चाहिँ अब नरोकाइदिएर बन्न पाए भन्ने हाम्रो भनाइ।
तपाईँहरूको माग त्यति नै।
त्यति नै हो हाम्रो, अरू विरोध गर्न पनि मन छैन हामीलाई।
यति राम्रो त्यही त, यति धेरै राम्रो काम गरिदिनु भएछ मेयरहरूको साम्पाङ राईज्यूले।
हजुर
यहाँ ड्रेन होइन श्रमबाट यति राम्रो निर्माण भइसकेको छ, विभिन्न ठाउँमा धेरै राम्रो गरिदिनु भएको छ भनेदेखि यो पनि गरिदिनु होला तपाईँहरूको माग होइन, यो नरोकिदिनु होला भनाइ है एकदमै।
भन्ने चाहिँ हाम्रो भनाइ त्यति नै हो। उहाँले पनि राम्रो गर्नुभएको छ, नराम्रो चाहिँ भनेको छुइनौँ।
हो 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 हो,
कसैको विरोध गरेर हामीलाई पनि केही छैन। अब गाउँमा नरोकिदिउन् यो पुलिस चौकी बन्दै गरेको बेलामा भनाइ चाहिँ हाम्रो छ।
छैन छैन, अह अह हो, एकदमै खुसी कुरो र एकदमै खुसी कुरो दर्शक पनि। अहिले चाहिँ अब हाम्रो स्थानीय यहाँको बासिन्दा दिदीबहिनीहरूको पनि माग चाहिँ यहाँ चौकी बन्नु आवश्यक छ। यहाँको निकै नै अब अलिकति यहाँ चाहिँ अलिक डरसरी नै पहिला पहिला चाहिँ हुन्थ्यो भनेदेखि अहिले त अब त्यस्तो छैन होइन।
अहिले त्यस्तो छैन।
अहिले चाहिँ अब नगर प्रहरी पनि बस्नुभएको छ।
अहिले यो पुलिस पुलिस पनि अब मेयर साहबले खटाइदिनु भएको छ र त्यति डर छैन अहिले।
अह अह
अहिले जस घरहरू अब यही स्वास्थ्य चौकी पनि राम्रो हेरविचार भइरहेको छ, यही गोलो घर भयो।
यो गोलो घर निर्माण भएपछि यहाँ धेरै अब होइन तपाईँहरूलाई चाहिँ सुरक्षा भएको छ र प्लस अझै यो अब चौकी होइन निर्माण हुँदैछ, यो भइदिए राम्रो हुन्थ्यो भन्ने
धेरै राम्रो भइरहेको छ। अझै अब यो भइदियो भने त धेरै राम्रो हाम्रो
है।
लागि धेरै राम्रो। यो पुलिस चौकी चाहिँ छिटोभन्दा छिटो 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 गरेर पुलिसहरू आएर बसिदियो भने योभन्दा धेरै राम्रो हो हामीलाई। जस
भनेपछि यो ठाउँमा अलिकति डरसरी नै छैन।
डरसरी नै छ यहाँ, राति भएपछि रातबेल भएपछि केटाहरूको खाएर ए हो हल्ला,
ए ओहो है, भनेपछि यहीँको केटाहरू हो खाने चाहिँ हल्ला गर्ने, बाहिरका आउँछन्?
यहाँका त होइनन्, बाहिरकै आएर पनि यहाँ हल्ला गर्ने, खाएर झगडा गर्ने, जसलाई पाए त्यसलाई खुकुरी निकाल्ने काट्ने त्यस्तो खालको हुन्छ यहाँ।
ए ओहो, ए अहिले पनि त्यस्तो हुन्छ है।
अहिले पनि त्यस्तै हुन्छ।
भनेपछि दिनमा चाहिँ ठिक छ, राति भएपछि चाहिँ
रात भएपछि चाहिँ गाह्रो हुन्छ।
ओहो
दिनमा पनि त्यस्तै हो। अहिले यहाँ एकजनाले औँला ठडाइदियो भने त मलाई औँला ठडाउने भनेर खुकुरी र भाला निकाल्न सुरु गरिहाल्छन्।
ओहो, ओ my God है, भनेपछि बोल्नु यहाँ हुँदैन।
गाह्रो छ यहाँ बोल्न।
आहा है, ओ my God,
त्यस्तो। अनि यहाँ ज्यान जोखिममा छ। अनि पुलिस चौकी त हामीलाई आवश्यकता पुरै नै छ, पुरै छ।
आहा पुरै छ। ओहो, सो धन्यवाद।
हाम्रो यहाँ बस्ती एकदम जोखिममा छ क्या।
आहा
अब दुनियाँ भित्तीहरू आउने, खाएर काटमार गर्ने, झगडा गर्ने।
को हाम्रो दिदीबहिनीले जानकारी दिनुभए अनुसार चाहिँ यो प्रहरी चौकी चाहिँ यो बन्नु आवश्यक छ भनेर उहाँहरूले जानकारी दिनुभयो। र यो चाहिँ यो बहुभाषिक पाठशाला भवन निर्माण हुनुभन्दा अगाडि नै यो चाहिँ निर्माण सुरु भएको र स्थगित रहेको थियो भनेदेखि अब निर्माण सुरु हुँदै रहेछ। सो खुसी कुरा हो दर्शक। र अब भने हामी भित्र प्रवेश गर्नेछौँ भनेदेखि इँटाहरू चाहिँ ओसार पोसारको काम चलि नै रहेको छ, हामी देख्न सक्छौँ। खुसी कुरो हो। र साथमा यता स्वास्थ्य चौकी, प्रहरी चौकी र यो बहुभाषिक पाठशाला भवन। र अस्ति चाहिँ यहाँ भरि झार पलाएको थिएन, यसले झारहरू चाहिँ उखेल पाखाल गरेर पनि सबै यहाँ चाहिँ इँटाहरू थुपारिसक्नु भएको छ। र यो चाहिँ पहिल्यै तल कस्पेटीहरू चाहिँ उठाइसक्नु भएको र यो जम्मा कतिवटा नौवटा पिलरहरू चाहिँ पहिल्यै राखिसक्नु भएको छ। यो चाहिँ काम हुँदाहुँदै स्थगित रहेको थियो भनेदेखि अब फेरि सुरु हुँदैछ र खुसी कुरो एकदमै गजबको बन्दैछ। र हामी अब बहुभाषिक पाठशालातर्फ अगाडि बढौँ। ल, स्वास्थ्य चौकी के अरे प्रहरी चौकी चाहिँ यहाँ निर्माण हुँदैछ। स्वास्थ्य चौकीको नजिकै प्रहरी चौकी र यता चाहिँ हाम्रो बहुभाषिक पाठशाला भवन हामी देख्न सक्छौँ। र अहिले चाहिँ म आइसकेको छु, केही तपाईँहरूलाई जानकारी दिउँ भनेर चाहिँ। यसो पानी परेपछिको यस्तो अवस्था यति राम्रो देखिरहेछ। बहुभाषिक पाठशाला भवन चिटिक्कैको पानीले सफा बनाएछ है। अनि हरियो परियो पनि निकै पलाउँदैछ। आज भने चाहिँ हाम्रो नगर प्रहरी भाइसँग पनि हाम्रो छोटो मिठो कुराकानी हुनेछ। ल, झारहरू अस्ति उखेलिसकेको फेरि पलाउन सुरु भएछ। यो झारहरू चाहिँ निकै छिटो छिटो पलाउँदो रहेछ क्या दुबोमा। र यो झार पलाएपछि चाहिँ कता कता।
र दर्शकवृन्द, अहिले चाहिँ हामी बहुभाषिक पाठशाला भवनमा छौँ र यहाँ हाम्रो नगर प्रहरी भाइ हुनुहुन्छ। भाइसँग थोरै छोटो मिठो कुराकानी गऱ्यौँ। पछिल्लो अवस्था छ यो बहुभाषिक पाठशाला भवनको के कस्तो छ? सो भाइ सन्चो हुनुहुन्छ?
हजुर दिदी, एकदम।
ड्युटी चलिरहेछ है?
हजुर।
र यो पछिल्लो अवस्था होइन के कस्तो छ बहुभाषिक पाठशाला भवनको? जस्तै बहुभाषिक पाठशाला भवनमा पहिला धेरै हाम्रो होइन साथीभाइ मित्रहरू पर्यटकहरू घुम्न आउने गर्नुहुन्थ्यो, हिजो आज के कस्तो छ होइन, र कामहरू अरू के थप बन्दैछ तपाईँले जाने अनुसार बुझे अनुसार?
हजुर। सुरुमा त अब घुम्नु आउने मान्छेहरूको कमी चाहिँ भएको छैन।
हजुर।
जे होस् अब दिनमा अब 4-5 जना 6-7 जना अब आइराख्नुहुन्छ। अब उहाँहरूलाई त्यही सूचना दिन्छौँ, अब बन्द छ भनेर भन्छौँ, फर्काइदिन्छौँ होइन। अनि अहिले खासै अहिले आजभोलि बहुभाषिकमा काम हिजो भएको भनेको चाहिँ यहाँ जुन यो हाम्रो पछाडिपट्टि लडेको वाललाई चाहिँ उहाँहरूले बनाएर जानुभएको छ।
ए
अब केही दिनपछि अब फेरि यहाँ रेलिङ लागिहाल्छ, बन्द भइहाल्छ।
ए रेलिङ
अरू त खासै केही पनि भएको छैन।
ए भने जस्तो कामहरू केही छैन।
हजुर। अनि अरू भनेको त्यही एसी, यो जुन हाम्रो 6वटा एसीले अलिक तापक्रम नघटाउने भयो घरभित्रको।
ए
अनि इन्जिनियरहरू सरसँग यसो कुरा बुझ्दाखेरि अब एसी थप गर्ने थप हुन्छ भन्दै हुनुहुन्थ्यो, त्यति नै अरू खासै केही।
ए फेरि एसी अझै थप भने 6वटा एसीले माथि काम गरेन, 6वटा एसी र 4वटा फ्यान छ है, र पनि काम गरेन।
हजुर। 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 र पनि काम गरेन।
ओहो, थप अब त्यहाँ भनेपछि जस अब घुम्न आउनेको चलमल अहिले पनि पहिला जस्तो थियो त्यस्तै छ र काम पनि अब होइन सम्पन्न भइसकेको छ बहुभाषिक पाठशाला भवनको सबै।
हजुर। हजुर, त्यस्तै छ। हजुर। हजुर हजुर, अब लगभग लगभग भइसकेको छ। अब काम भनेको अब त्यही हाम्रो यो लडेको वाल र भित्रको एसी त्यति नै बाँकी हो।
त्यति मात्रै है।
हजुर। हजुर।
र त्यसै गरी यहाँ मैले चाहिँ थोरै देखेँ होइन, यो चाहिँ पहिला चाहिँ अब प्रहरी चौकी निर्माण हुँदै थियो, जब यो हाम्रो बहुभाषिक पाठशाला भवन निर्माण हुनुभन्दा अगाडि नै यो चाहिँ निर्माण हुँदै गरेर स्थगित रहेको, अहिले सुरु हुँदै रहेछ अस्ति जानकारी पाए अनुसार होइन।
हजुर।
यो यता स्वास्थ्य चौकी, यता बहुभाषिक पाठशाला र यता चाहिँ प्रहरी चौकी, यो सुरु हुँदै हो।
हजुर, सामानहरू चाहिँ झरिसकेको छ।
ए
यो अब यस विषय चाहिँ अलिक खासै मलाई पनि त्यति धेरै जानकारी चाहिँ छैन अब।
जोस सुरु चाहिँ हुँदो रहेछ होइन, खुसीको कुरो होइन।
हजुर हजुर, सुरु चाहिँ हुँदैछ। हजुर।
एउटा प्रहरी चौकी यहाँ निर्माण यो स्थगित रहेकोलाई फेरि अब निर्माण सुरु गर्नु यो राम्रै कुरो होइन, खुसीको कुरो
हजुर।
होइन, आवश्यक पनि छ नि त है।
हजुर।
सो एकदमै खुसीको कुरो हो र तपाईँ यहाँ खटिरहनु भएको छ है, ड्युटी चलिरहेको छ र पछिल्लो अवस्थामा अलिकति पहिलाभन्दा अलिक कमै अब घुम्न आउनेको चलमल चाहिँ हल्का कमै भएको छ, किनभने अब यो निर्माण त सम्पन्न भयो, अब सञ्चालनमा आएको छैन, त्यो भएको हुनाले मलाई होइन
हजुर। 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 हजुर, अब छिटै नै सञ्चालनमा पनि आउँछ होला।
है।
हजुर।
सो अरू त सब ठिक छ नि।
हजुर, सब ठिक छ।
सो धन्यवाद भाइलाई।
हस्।
र दर्शक अहिले चाहिँ हाम्रो भाइ नगर प्रहरी भाइसँग हामीले छोटो मिठो कुराकानी गऱ्यौँ र उहाँले आफ्नो ड्युटी गरि नै राख्नुभएको छ। भनेदेखि यहाँको बहुभाषिक पाठशाला भवनको के कस्तो छ त भाइ भन्दा उहाँले सबै जानकारी दिनुभयो, सब ठिकठाक छ होइन। जे होस् आउने जानेको क्रम जारी नै छ, जस्तै पर्यटनहरू साथीभाइ इष्टमित्रहरू घुम्नको लागि पहिला जसरी घुम्न आउँथ्यो अहिले पनि त्यसरी नै आइरहनु भएको छ। सबैले अहिले पनि विशेष मन पराइदिनु भएको छ र विशेष गरी चाहिँ यो बहुभाषिक पाठशाला भवनभित्र माथिल्लो फ्लोरमा चाहिँ यो एसी 6वटा एसी राखेको, 6वटा एसीले पनि काम नगरेको हुनाले फेरि अरू एसी थप गरिने जानकारी दिनुभएको छ। भनेदेखि यो चाहिँ बेलुका बेलुकाको 5:30तिरको समय हो। बेलुका बेलुकाको समयमा चाहिँ एकदमै गजबको देखिरहेको छ र यहाँ चाहिँ राति आयो भने चाहिँ एकदमै अझै रमाइलो घमाइलो एकदमै यति राम्रो हुन्छ, बत्तीहरू पुरा बलेको हुन्छ होइन, झिलिमिली देखिन्छ। र अहिले चाहिँ म यता छु, मैले तपाईँहरूलाई सकेसम्म चाहिँ जानकारी दिने कोसिस गरिरहेको छु र एकदमै गजबको छ कि विशेष गरी चाहिँ यो चौकी जस्तै स्वास्थ्य चौकी छ र यहाँ पनि स्वास्थ्य चौकी नै भन्न आयो मलाई। सो प्रहरी चौकी निर्माण हुँदैछ यो जब स्थगित रहेको थियो र यो स्थगित रहेको चौकी अब फेरि सुचारू यो काम निर्माण हुँदैछ र खुसीको कुरा हो। भनेपछि यहाँ नजिकै यो बहुभाषिक पाठशाला भवन निर्माण सम्पन्न भइसकेको छ, सञ्चालनमा आउनु अब बाँकी छ। विशेष गरी सञ्चालनमा आउनुको लागि चाहिँ यो बाटो निर्माण हुनुपर्ने हुन्छ। बाटोको ड्रेनको काम चाहिँ श्रमबाटै निर्माण भइसकेको छ भने अब बाटोको काम पनि निर्माण चाँडै हुनेछ। र यसको तल्लो साइडमा चाहिँ तारा सुब्बा मेरपाक र अस्ति यहाँ अङ्गुर निकै फलेको थियो। म तपाईँलाई अङ्गुर देखाउँ कतिको फलेछ त, अङ्गुर कत्रो भएछ त। अङ्गुर चाहिँ यहाँनिर फलेको झऱ्यो कि फले कस्तो भएछ हेरौँ। ओहो, अहिले त झरेछ हौ। यता अनि यता निकै फुल रहेछ, यो चाहिँ फुल यसरी चाहिँ लागिरहेको छ। तलतिरबाट चाहिँ बाख्राले पो खाएछ। यसलाई चाहिँ यता तानिदिउँ होला, तल्लोपट्टि त बाख्राले खाँदो रहेछ। यसलाई यतापट्टि राखिदिउँ, यस्तो गरेर राखिदिउँ भने यो छेउछेउ राख्ने चाहिँ यस्तरी जान्छ होला। ल यस्तरी गयो भने चाहिँ बाख्राले खाँदैन, मजाले हुन्छ। जस यो अङ्गुर पनि यहाँ फल्दैछ। बहुभाषिक पाठशाला भवन नजिकै यो रोपिएको, पछि ठुलो हुन्छ। र हामी यो यता जाउँ। यता चाहिँ यो पहिला भत्किएको वाललाई चाहिँ हिजो यो काम गरेर चाहिँ गइसक्नु भएको भन्ने अघि भाइले जानकारी दिनुभयो। यो दुईटा पिलर राखिसकेको छ भनेदेखि अब यो बेरा चाहिँ यही लगाइन्छ, ऱ्यालिङ चाहिँ यही यो छ। अनि यहाँ माथि चाहिँ एउटा पहिला जस्तो त्यस्तै यो जस्ताको जस्तै राखिन्छ, हामी देख्न सक्छौँ। र यस्तो छ अवस्था। जो सर्दु खोला, यो चाहिँ सर्दु खोला हो। अहिले चाहिँ पानी कमै छ। आज पानी परे तापनि आज खासै ठुलो पानी परेको थिएन, त्यो भएको हुनाले पनि पानी खासै खोलामा हामी देख्न सक्दैनौँ। र यहाँबाट बहुभाषिक पाठशाला भवन हामी थोरै हजुरहरूलाई देखाउँ, यति राम्रो देखिन्छ यहाँबाट चाहिँ। पानी परेपछिको बहुभाषिक पाठशाला भवन एकदम हरियो, एकदम रमाइलो रमाइलो देखिरहेको छ, हामी देख्न सक्छौँ। बहुभाषिक पाठशाला भवन विशेष गरी मेयर हर्क साम्पाङ राईज्यूको भिजन र नगरको योजनामा निर्माण भएको बहुभाषिक पाठशाला भवन सबैको विशेष बनेछ। र अब छिट्टै यो बहुभाषिक पाठशाला भवन सञ्चालनमा पनि आउनेछ। र यहाँ चाहिँ तपाईँ हामी सबैले आफ्नो भाषा संस्कार संस्कृतिहरू हामीले यहाँ चाहिँ अध्ययन गर्न पाउनेछौँ। र यसकै सिधा माथि चाहिँ यहाँ माथि चाहिँ चिन्डे डाँडा, त्यहाँ चाहिँ अब सुम्निमा पारोहाङ प्रतिमा को सबैभन्दा ठुलो प्रतिमा निर्माण हुनेछ र अब चाँडै नै त्यो पनि काम निर्माण हुनेछ भन्ने हामीलाई लागिरहेको छ। र त्यसै गरी यता तलतिर तारा सुब्बा मेरपाक, पछिल्लो अवस्था तारा सुब्बा मेरपाक पनि सबैको विशेष बन्दै गइरहेको छ, हामी देख्न सक्छौँ। र यो चाहिँ बिचको वाटर फाउन्टेन अहिलेसम्म चाहिँ सञ्चालनमा आएको छैन। अब यो पनि चाँडै सञ्चालनमा आउँछ होला भन्ने हामीलाई लागिरहेको छ। र यता चाहिँ घाँसहरू निकै अस्ति पलाएको थियो, अहिले चाहिँ घाँसहरू चिटिक चाटक काटिसक्नु भएको रहेछ, हामी देख्न सक्छौँ। र यो एरियामा चाहिँ तल भत्किएको छ, पहिल्यै पोहोरै भवन चाहिँ यो चाहिँ निर्माण गरिएको छैन, तर नै तल्लो साइडमा चाहिँ उताको साइडमा चाहिँ यो ग्याबिङ वाल चाहिँ लगाइएको छ। मेयर हर्क साम्पाङ राईज्यूको श्रम अभियानबाट निर्माण भइसकेको छ त्यो जाली ग्याबिङ भनेदेखि। अरू चाहिँ यो आरसिसी ढलाईहरू चाहिँ यत्तिकै लडिनै रहेको छ अहिलेसम्म पनि हामी देख्न सक्छौँ। सो धरान 16 नौलो बस्तीमा निर्माण भएको यो तारा सुब्बा मेरपाक र त्यसै गरी यो बहुभाषिक पाठशाला भवन सबैको विशेष बन्दैछ। र खुसीको कुरा हो कि यो बहुभाषिक पाठशाला भवन कम्पाउन्डको भित्रै पर्छ। यो प्रहरी चौकी यो पनि निर्माण सुरु हुन गइरहेको छ। इँटाहरू थुपारिसक्नु भएको छ, इँटाहरू सबै हामी देख्न सक्छौँ, ल्याइसक्नु भएको छ यहाँ हामी देख्न सक्छौँ। र त्यसकै माथितिर स्वास्थ्य चौकी।
पानी परेपछिको बहुभाषिक पाठशाला भवन एकदम गजबको देखिएको छ, सफा देखिएको छ। पानीले सबै धुलोहरू बगाएर एकदमै चिटिक्कैको देखिरहेको छ र दुबोहरू एकदमै हरि बढेर हल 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 भएको छ। गजबको छ, जे होस् सोचेको भन्दा राम्रो निर्माण भएको छ। धरानमा धेरै नै सोचेको भन्दा राम्रोहरू पार्कहरू भवनहरू निर्माण भएको छ, विभिन्न ठाउँमा भएको छ। कति ठाउँमा अब निर्माण भइसकेको पनि हामीले तपाईँलाई जानकारी दिन सकेको छैनौँ होला, अरू मार्फत तपाईँले जानकारी पाइराख्नु भएकै छ भन्ने हामीलाई आशा छ र हामीले सकेसम्म भ्याएसम्मको चाहिँ हामीले जानकारी दिइरहेको छौँ। हजुरहरू देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शकज्यूहरूलाई र विशेष गरी यो तारा सुब्बा मेयर पार्कको चाहिँ हामीले जानकारी दिइरहेका छौँ। र अब हामी लागौँ माथिल्लो साइड। र यहाँ चाहिँ बिचमा यो ढुङ्गा राखेको छ, सेतो ढुङ्गा, र सेतो ढुङ्गाको पल्लो साइडमा फुल फुलिरहेको छ। यो चाहिँ ढुङ्गालाई चाहिँ कलर लगाएर सेतो भएको हो। ल यहाँ त मै देखिँदो रहेछु। ओहो। सो र अहिले चाहिँ हामी यता माथि आइसक्यौँ। सो दर्शकवृन्द, सकेसम्म चाहिँ हामीले जानकारी दिने कोसिस गरिरहेको छौँ। के कस्तो होला बहुभाषिक पाठशाला पछिल्लो अवस्थामा भन्ने हजुरहरूलाई कतिलाई लागिरहेको होला। त्यो भएको हुनाले गर्दाखेरि मैले थोरै तपाईँलाई जानकारी दिने कोसिस उमा अनलाइन टिभी मार्फत। सो हजुरहरूलाई के कस्तो लाग्यो, हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला। र अहिलेसम्म चाहिँ हजुरहरूले उमा अनलाइन टिभीलाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ हजुरहरूले दिल खोलेर गर्नु सक्नुहुनेछ है। र यता चाहिँ टिकटक बनाउनु हुँदैछ उहाँ दिदीहरू चाहिँ। अनि यता तल दाइ र दिदी चाहिँ रमित हेर्नु हुँदैछ, यता पनि टिकटक बनाउनु हुँदैछ, हामी देख्न सक्छौँ। र यता चाहिँ मलाई चाहिँ पुरा पसिना खलखली आइसकेको छ। जस सो कस्तो लाग्यो दर्शक आजको भिडियो अन्तिमसम्म हेरिदिनु साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्ता नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चन्द्र राई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्।